नमस्ते साथीहरू, नमस्ते नमस्ते नमस्ते, सम्पूर्ण साथीहरूलाई नमस्ते। गुड इभिनिङ साथीहरू, के छ साथीहरूको हालचाल? हामी फेरि आज पनि साथीहरू गुरु मन्त्रको यो अनलाइन प्लेटफर्मदेखि फिडब्याक सेसन सेट 52 लिएर उपस्थित भइसकेका छौँ। तपाईँहरूले यो हरेक दिन साँझ 5:45 बजे गुरु मन्त्रको अनलाइन प्लेटफर्मदेखि गुरु मन्त्रको जुन फेसबुक पेजदेखि तपाईँले निःशुल्क रूपमा लाइभमा जोइन हुन सक्नुहुनेछ र त्यसको लागि तपाईँहरूले गुरु मन्त्रको पेजलाई फलो गरेको हुनुपर्नेछ। र हामी धेरैजसो साथीहरू प्रायःजसो दैनिक रूपमा टेस्ट लिने र त्यसको नतिजा प्रकाशन गर्ने निःशुल्क रूपमा र निःशुल्क रूपमा फिडब्याक दिने र साथीहरूलाई धेरैभन्दा धेरै साथीहरूलाई सहभागी गराएर साथीहरूको जुन सरकारी सेवामा प्रवेश गर्ने इच्छा र आकाङ्क्षालाई पुरा गर्ने हाम्रो जुन अठोट छ त्यसलाई हामी निरन्तरता दिँदै यो सेटको फिडब्याक लिएर आएका छौँ, उपस्थित भएका छौँ। यसका लागि तपाईँहरूले जो साथीहरू शिक्षक सेवाको निम्न माध्यमिक, माध्यमिक, त्यसै गरी प्राथमिक, त्यसै गरी अध्यापन अनुमति पत्रको पनि निम्न माध्यमिक र माध्यमिक र त्यसै गरी सामान्य प्रशासनतर्फ तथा विभिन्न सङ्गठित सङ्घ संस्थातर्फ तपाईँको करिकुलममा जीके र आइक्यू भएका साथीहरूले पनि कम्तीमा पनि 25 देखि 30वटा प्रश्नहरू मिल्ने गरी हामी प्रत्येक दिन जीके र आइक्यूका प्रश्नहरू पनि लिएर आउने गर्छौँ। त्यसै गरी शिक्षातर्फ शिक्षक सेवा आयोग, त्यसै गरी विद्यालय निरीक्षक, त्यसै गरी शिक्षा अधिकृत, त्यसै गरी प्राविधिक सहायक होइन हो, त्यस्ता पदहरूको लागि पनि साथीहरूलाई लागि अत्यन्तै फ्रुटफुल मानिएको यो फिडब्याक सेसन लिएर हामी फेरि आज पनि उपस्थित भइसकेका छौँ। र म प्रशिक्षक ईश्वरी प्रसाद पाण्डेको तर्फदेखि तपाईँहरूलाई नमस्कार छ। र अब हामी ढिला नगरी अब हाम्रो विषयवस्तुतिर नै केन्द्रित हुन्छौँ साथीहरू। त्यसको लागि साथीहरूले उपस्थित सम्पूर्ण साथीहरूले आफू मातहतका विभिन्न फेसबुक पेजहरूमा र ग्रुपहरूमा साथीहरूले यो लाइभलाई सेयर गरेर पक्कै पनि हौसला बढाइदिनु हुनेछ भन्ने कुरामा म विश्वस्त छु। र 1 मिनट मैले साथीहरूलाई सेयर गर्नको लागि समय प्रोभाइड गरेँ र सबै साथीहरूले सेयर गर्नुहोला, त्यसपछि हामी विषयवस्तुतिर लाग्नेछौँ है। ल सबै साथीहरूले लेख्नुहोस्, चाहिँ सेयर गर्नुहोस् त, सबै साथीहरूले सेयर गरेर मैले सेयर गरेँ सर भनेर लेख्नुहोस् है सबै साथीहरू। ल ढिला नगरिकन, कन्जुसाइ नगरिकन साथीहरू यति चाहिँ गर्नुपर्छ है तपाईँहरूले, ठिक छ? लाइभलाई चाहिँ हजुरले सेयर चाहिँ गरिदिनुपर्छ। ल ल सबै साथीहरू गरौँ त, गरौँ त साथीहरू, सबै साथीहरूले। ल सबै साथीहरूले आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरूले सेयर गर्नुहोला, आफू मातहतका विभिन्न ग्रुपहरूमा। आफू मातहतका विभिन्न ग्रुपहरूमा साथीहरू। ल ओके, अब हामी विषयवस्तुतिरै जान्छौँ है त। ल हामी आजको क्वेसन नम्बर 1 मा छौँ। सुक्खा बन्दरगाह नभएको स्थान दिएका मध्ये कुन हो भनेको छ। विराटनगर, काँकडभिट्टा, जनकपुर, वीरगञ्ज भनेको छ। ल लेख्नुहोस् त साथीहरू, सुक्खा बन्दरगाह नभएको स्थान तलका मध्ये कुन चाहिँ हो भनेको छ। विराटनगर हो कि काँकडभिट्टा हो कि जनकपुर हो कि वीरगञ्ज हो? ल लेख्नुहोस्, ल कमेन्ट गर्नुहोस्। ल ओके छ, ओके छ, मैले गरेँ सर भन्नुभएको छ थुप्रै साथीहरूले। ल साथीहरूलाई धन्यवाद छ। अब कमेन्ट गर्नुहोस् है, आन्सर कमेन्ट गर्नुहोस्। अब नयाँ रूपमा जोइन भएका साथीहरूले फेरि गर्दै गर्नुहोला है त। ल ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, 1 को के हुन्छ? ल पक्कै पनि सुक्खा बन्दरगाह नभएको होइन, नभएको स्थान तलका मध्ये कुन हो भनेको छ जनकपुर है त। सी भन्नुभएका साथीले मिलाउनु भएको छ। सन् 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनासुर भएको पुस्रे तारा कुन हो भनेको छ। सुमेकर लेभी, टेम्पल टटल होइन, बेनबेट अनि हेली पुस्रे तारा भनेको छ। 1994मा बृहस्पति ग्रहसँग ठोकिएर चकनासुर भएको पुस्रे तारा कुन हो? ल भन्नुहोस् त साथीहरू। ल सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, सबै साथीहरूले कमेन्ट गर्नुहोला। बी मात्र नलेखेर 2 नम्बरको बी हो कि 1 नम्बरको बी हो कि त्यसलाई पनि जनाउने है। कुन नम्बरको कति हो भन्ने कुरा साथीहरूले लेख्ने, त्यहाँ एबी मात्र लेख्न छोडेर साथीहरूले त्यहाँ के हो भन्ने कुरा डिटेलमा लेख्नु होला है त। कति नम्बरको ए हो, कति नम्बरको बी हो भन्ने कुरा डिटेलमा लेख्नु होला। ल ओके, साथीहरूले ए भन्नुभएको छ 2 नम्बरको, धेरै साथीहरूले होइन, धेरै साथीहरूले ए 2 को भन्नुभएको छ। ठिक छ, तपाईँहरूले भनेको ठिक छ। 1994मा बृहस्पति ग्रहसँग ठोकेर चकनासुर भएको पुस्रे तारा हैन, सुमेकर लेवी नै हो है त, सुमेकर लेवी हो, ठिक छ। ल, नेपालको पहिलो वन्यजन्तु अस्पताल कुन ठाउँमा रहेको छ भनेको छ? पाल्दुङ मकवानपुरमा, सौरा चितवनमा, फतेपुर बाँकेमा र सुन्दरीजल काठमाडौँ। ल लेख्नुहोस्, पहिलो वन्यजन्तु अस्पताल, पहिलो वन्यजन्तु अस्पताल कुन जिल्लामा रहेको छ भनेको छ, कुन ठाउँमा रहेको छ भनेको छ। ल लेख्नुहोस् त साथीहरू, 3 नम्बरको कमेन्ट गर्नुहोला, सबै साथीहरूले 3 नम्बरको कमेन्ट गर्नुहोला। र ढिला जोइन हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोला अनिवार्य रूपमा है। ढिला जोइन हुने साथीहरूले अनिवार्य रूपमा लाइभलाई सेयर गर्नुहोला। ल ओके, नेपालको पहिलो वन्यजन्तु अस्पताल कहाँ रहेको छ साथीहरू? सौरा चितवन। जो साथीहरूले सौरा चितवन भन्नुभएको छ तपाईँहरूको मिलेको छ, अरू साथीहरूले यसलाई मिलाउनु होला, हेर्नु होला है। अङ्ग्रेजी अक्षर यस आकारको महासागर कुन हो भनेको छ। ल हेर्नुहोस्, महासागर होइन, यस आकारको महासागर आन्ध महासागर हो कि आन्ध महासागर हो कि हिन्द महासागर हो कि प्रशान्त महासागर हो कि कुमेरु महासागर हो? ल कमेन्ट गर्नुहोस्, सबै साथीले कमेन्ट गर्नुहोस् त, कुन महासागर हो? फटाफट कमेन्ट गर्नुहोस् है साथीहरू। कमेन्ट गर्दाखेरि साथीहरूले लेखेर 3 नम्बरको कति हो भन्ने कुरा लेखेर कमेन्ट गर्नु होला। ल हो, त्यसरी 3 को ए, 3 को बी, 3 को सी, त्यसरी साथीहरूले लेखेर कमेन्ट गर्ने। राधाजीले 4 को ए भन्नुभयो, 4मा पुगिसक्नुभयो। सुजिताजीले 3 को बी भन्नुभएको छ। ल होइन, ल 4 को ए भन्नुभएको छ, 4 को ए भन्नुभएको छ शोभारामजीले पनि 4 को ए भन्नुभयो, राजेन्द्र राणाजीले 4 को ए भन्नुभयो, समूह महतोजीले, सुजिताजी 4 को ए, रितेशजीले डी भन्नुभयो। त्यस्तो नभन्नु होला रितेशजी है, कुन कति नम्बरको हो भन्ने कुरा उल्लेख गर्नु होला। ल आन्द भन्नुभएको छ सरिताजीले, अस्मिताजीले 4 को ए भन्नुभएको छ। ल ठिक छ। आशा यादवजीले 4 को ए भन्नुभएको छ। ल धेरै धेरै बधाई छ साथीहरूलाई, जो साथीहरूले 4 को ए भन्नुभएको छ तपाईँले मिलाउनु भएको छ है। अङ्ग्रेजीको यस आकारको महासागर कुन हो भन्यो भने आन्ध महासागर है। ठिक छ, ठिक छ, आन्ध महासागर यस आकारको हो। यसलाई हामीले के पनि भनिन्छ भन्दाखेरि भन्नुहोस् त, नुनिलो महासागर पनि भन्ने गरिन्छ है त। यसलाई के भनिन्छ आन्धलाई भन्नुहोस् त? नुनिलो महासागर, नुनिलो महासागर भनेर पनि कसलाई चिनिन्छ भन्दा आन्ध महासागरलाई चिनिन्छ। ठिक छ। ल अनि हिन्द महासागर फेरि कस्तो भन्दा एम आकारको है त, एम आकारको होइन, एम आकारको चाहिँ हिन्द महासागर हो। नेपालबाट नजिकको अर्धवृत्ताकार होइन, यसलाई हामीले हिन्दलाई नेपालबाट नजिकको पनि भन्छौँ, नेपालबाट नजिकको महासागर पनि भन्छौँ है त। भने त्यसै गरेर प्रशान्त महासागरलाई विश्वको ठुलो र गहिरो, यसलाई त्रिभुज आकारको, त्रिभुज आकार विश्वको ठुलो र गहिरो महासागर पनि भनेर हामीले भन्छौँ भने कुमेरु महासागरलाई के भन्छौँ भन्नुहोस् त? दीर्घ वृत्ताकार भन्छौँ। ठिक छ, दीर्घ वृत्ताकार भन्छौँ यसलाई, दीर्घ वृत्ताकार होइन महासागर भनेर कुमेरु महासागरलाई चिनिन्छ। परीक्षाका दृष्टिकोणले इम्पोर्टेन्ट छ, साथीहरूले ख्याल गर्नुहोला है। सन्दीप पौडेल सर, यो टिएससी को लागि पिएससी को लागि दुवैको लागि हो है। यहाँ 25 देखि 30वटा क्वेसनहरू टिएससी पिएससी दुवैमा मिल्छन् है त। इम्पोर्टेन्ट प्रश्नहरू छन्, साथीहरूले ख्याल गर्ने। अब हामी अगाडि बढौँ। हेर्नुहोला, कोत पर्वमा मारिने नेपालका प्रधानमन्त्री को हुन् भनेको छ। अभिमान सिंह बस्नेत, फत्तेजङ चौतारिया, गगन सिंह, जङ्गबहादुर। ल लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोला है। अत्यन्तै महत्त्वपूर्ण प्रश्न छ, साथीहरूले कमेन्ट गर्नुहोला। 5 को ए भन्नुभएको छ अस्मिताजीले, त्यसै गरी रितेशजीले 5 को ए भन्नुभएको छ, 5 को सी भन्नुभएको छ राधा कण्डेलजीले, परवीनजीले 5 को ए भन्नुभएको छ, बसन्तीजीले 5 को ए भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गर्नुहोस् है। नुरानी मियाजीले 5 को ए भन्नुभएको छ। ल ल पक्कै पनि साथीहरू, कोत पर्वमा मारिने नेपालका प्रधानमन्त्री को हुन् भनेको छ।
कोत पर्वमा मारिने नेपालका प्रधानमन्त्री भनेको फत्तेजङ चौतारिया है, फत्तेजङ चौतरिया, ठिक छ। कोत पर्वमा मारिने नेपालका प्रधानमन्त्री फत्तेजङ चौतरिया अथवा त्यतिखेर प्रधानमन्त्रीलाई चौतरिया भन्थ्यो, यसलाई फत्तेजङ शाह भने पनि हुन्छ है त। भने अब सबैभन्दा पहिला अभिमान सिंह बस्नेत भनेको के हो त? अभिमान सिंह बस्नेत भनेको कोत पर्वमा सर्वप्रथम मारिने है। यो कोत पर्वमा सर्वप्रथम मारिने को हुन् भन्यो भने फेरि अभिमान सिंह बस्नेत, सर्वप्रथम मारिने अभिमान सिंह बस्नेत हुन्। र कोत पर्व कहिले घटेको थियो भनेर सोध्छ साथी हो। यो भनेको कहिले त भन्दा सन् 1903 मा, ठिक छ है त। 1903 मा असोजको 2 गते हैन, शनिबार, ठिक छ, 1903 हैन। कोत पर्व भनेको साथीहरू कहिले त ल भन्नुहोस् त, कोत पर्व कहिले घट्यो ल भन्नुहोस्? 1903 मा। कोत पर्व कहिले घटेको थियो भनेर सोध्यो भने 1903 मा भन्नु होला है त। ल, सर्वप्रथम मारिने भइहाल्यो। अब यो कोत पर्व कहिले घट्यो भन्यो भने 1903 है त, विक्रम सम्वत 1903, विक्रम सम्वत 1903 हैन। अनि कहिले भन्नुहोस् त? असोजको, विक्रम सम्वत 1903 असोजको 2 गते शनिबार, शनिबार है, 1903 असोजको 2 गते शनिबार कोत पर्व घटेको थियो है त। असोजको 2 गते शनिबार, विक्रम सम्वत 1903 असोजको 2 गते शनिबार कोत पर्व घट्यो भने कोत पर्वमा मारिने को त सर्वप्रथम भन्यो भने को त अभिमान सिंह हुन् भने कोत पर्व घट्दा राजा को थिए भन्छ है त। कोत पर्व घट्दा राजा को थिए? राजा राजेन्द्र है त, राजा राजेन्द्र थिए है। र यो कोत पर्व के कारणले घट्यो भन्दाखेरि कोत पर्व घटनाको कारण गगन सिंहको हत्या के हो। यो गगन सिंहको हत्याका कारण के भएको थियो? कोत पर्व घटेको थियो है त। कोत पर्व घटेको हो है त। गगन सिंहको हत्याका कारण कोत पर्व घटेको हो भनेर साथीहरूले भन्नुहोला। इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला, ठिक छ है त। धेरै इम्पोर्टेन्ट छ यो, ख्याल गर्नुहोला। यहाँ फत्तेजङ सिंह भने पनि होइन, शाह भने पनि, फत्तेजङ चौतारिया भने पनि कुरा एउटै नै हो, ठिक छ, कुरा एउटै हो। साथीहरूले यसलाई बुझ्नुहोला। ल, अब हामी अरुण ग्रह सन् 1781 मा कसले पत्ता लगाएका थिए ल भन्नुहोस्? सर विलियम हर्सल होइन, जोहन गाले, ग्यालिलियो ग्यालिली होइन, अनि कुनै पनि होइन भनेको छ। अरुण ग्रह 1781 मा कसले पत्ता लगाएका थिए? फटाफट कमेन्ट गर्नुहोस् है सबै साथीहरूले। ल, 7 को ए भन्नुभएको छ प्रवीणजीले, अम्बिकाजीले 7 को ए भन्नुभएको छ, श्रीवास्तवजीले 7 को ए भन्नुभएको छ, लुनाजीले 7 को ए भन्नुभएको छ। ल, 7 को ए भन्नुभएको छ साथीहरूले। ल, पक्कै पनि अरुण ग्रह 1781 मा कसले पत्ता लगाए भन्यो भने सर विलियम हर्सलले नै हो है। अरुण ग्रह पत्ता लगाएको सर विलियम हर्सल कहिले त भन्दा 1781 मार्च 13 मा, ठिक छ, मार्चमा है साथीहरू, कुरा बुझ्नुभयो है, मार्च 13 मा, 1781 मार्च 13 मा सर विलियम हर्सलले पत्ता लगाएका हुन्, यो कुरा बुझ्ने, ठिक छ। र अरुण ग्रह हामीले के भन्छौँ? पश्चिमबाट सूर्य उदाउने ग्रह। यो अरुण ग्रहका बारेमा भन्दाखेरि अरुण ग्रह भनेको पश्चिमबाट है, पश्चिमबाट सूर्य उदाउने ग्रह, सूर्य उदाउने ग्रह कुन हो भन्छ है त। पश्चिमबाट सूर्य उदाउने ग्रह भनेको अरुण ग्रह हो। यसलाई हामीले असफल तारा पनि भन्ने गरिन्छ होइन, अनि बृहस्पतिको हजुरबा पनि भन्ने गरिन्छ है त। असफल तारा, असफल तारा अथवा बृहस्पतिको हजुरबा, बृहस्पतिको हजुरबा पनि भन्ने गरिन्छ है त यसलाई। र हरियो रङको पनि भन्ने गरिन्छ, हरियो रङको ग्रह पनि भनेर अरुण ग्रहलाई भनिन्छ। यो कहिले त पत्ता लगाएको कसले त भन्दा सर विलियम हर्सलले मार्च 13मा है। सर विलियम हर्सलले मार्च 13मा 1781मा पत्ता लगाए। यसलाई पश्चिमबाट उदाउने ग्रह पनि भन्ने गरिन्छ। ल, पर्वत जिल्लामा रहेको मोदी पिक पर्वत उचाइ कति छ भनेको छ। ल, 7140, 7040, 7240, 7340। ल, कमेन्ट गर्नुहोस्। ल, ए भन्नुभएको छ 7140। 9 नम्बरमा हेर्नुहोस् त, संसारको चिडियाखाना भनेर कुन हावापानीलाई चिनिन्छ भनेको छ। ल, कमेन्ट गर्नु, संसारको चिडियाखाना, संसारकै चिडियाखाना भनेर कुन हावापानीलाई चिनिन्छ? हिमाली हावापानी, उष्ण मौसमी हावापानी, टुन्डा हावापानी, ध्रुवीय हावापानी। संसारको चिडियाखाना भनेर कसलाई चिनिन्छ लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। कुनलाई कमेन्ट गर्नुहोस् त साथीहरू, संसारको हावापानी भनेर कुनलाई चिनिन्छ ल लेख्नुहोस्। सबै साथीहरूले कमेन्ट गर्नुहोस् है, संसारको चिडियाखाना भनेर कुन हावापानीलाई चिनिन्छ। ल, 9को बी भन्नुभएको छ साथीहरूले। ल ठिक छ, अम्बिकाजी, त्यसै गरी चाहिँ श्रीकृष्णजी, त्यसै गरी रोमिताजी, ल बधाई छ। ल ओके छ, ओके छ है त। ल, संसारको चिडियाखाना भनेर उष्ण मौसमी हावापानीलाई चिनिन्छ है। उष्ण मौसमी हावापानीलाई संसारको चिडियाखाना भनेर चिनिन्छ। ठिक छ, उष्ण मौसमी हावापानीलाई चिनिन्छ। अब हामी 10मा गयौँ। ऋग्वेदमा कति मण्डल र सूक्तहरू छन् भनेको छ। 20 मण्डल र 1000 सूक्तहरू, 101 मण्डल र 1000 सूक्तहरू, 110 मण्डल र 1017 सूक्तहरू, 10 मण्डल र 1028 सूक्तहरू। लेख्नुहोस् त, ऋग्वेदमा कति सूक्तहरू छन् भनेको छ अथवा कति मण्डल छन् भनेको छ। ल लेख्नुहोस्, कमेन्ट गर्नु होला साथीहरू। 10 नम्बरको फटाफट कमेन्ट गर्नुहोस् है, फटाफट कमेन्ट गर्नुहोस्। ल ओके, ऋग्वेदमा कति मण्डल र सूक्तहरू छन् भनेको साथीहरूले, धेरै साथीहरूले 10 मण्डल 1028 सूक्त डी भन्नुभएको छ। कोही साथीहरूले सी भन्ने साथीहरू पनि हुनुहुन्छ, बी भन्ने साथीहरू पनि हुनुहुन्छ होइन, डी भन्ने साथीहरू थुप्रै हुनुहुन्छ। ल सिल्तुजीले 10A भन्नुभएको छ, नुरानजीले 10D भन्नुभएको छ, करिश्मा पाण्डेजीले 10D भन्नुभएको छ, 10को सी भन्नुभएको छ पार्वतीजीले, त्यसै गरी राधिका यादवजीले डिटी भन्नुभएको छ, लक्ष्मी पालजीले डी भन्नुभएको छ, नरदेवीजीले बी भन्नुभएको छ। कति नम्बरको भन्ने कुरा लेख्नु है साथी हो। ऋग्वेदमा कति मण्डल र सूक्त छन् भनेपछि 10 मण्डल र 1028 सूक्तहरू छन्। ऋग्वेद भनेको सबैभन्दा पुरानो वेद है, सबैभन्दा पुरानो वेद कुन हो त भन्दा ऋग्वेद हो, यो जान्नु होला। सर्वप्रथम नेपालले हवाई सम्झौता गरेको राष्ट्र कुन हो? सबै साथीहरूले लाइभलाई एकचोटि सेयर गर्नुहोस् त साथी हो। आज अलिकति लाइभलाई सेयर गर्न कन्जुसाइ गर्नुभएको छ, यस्तो काम नगर्नुहोस् है साथीहरूले। निःशुल्क रूपमा दैनिक रूपमा यो फिडब्याक सेसन चाहने हो र हजुरलाई यसबाट फाइदा मिलेको छ भने साथीहरूले यो कुरा चाहिँ मानिदिनुहोस् है, ठिक छ। ल त्यति गरिदिनुहोस् त साथी हो, लाइभलाई सेयर गर्नुहोस् त, सबै साथीहरूले लाइभलाई सेयर गर्नुहोस् त, कृपया लाइभलाई सेयर गर्नुहोस् त साथीहरू, सबै साथीहरूले है, सबै साथीहरू लौ न लाइभलाई सेयर गरिहालौँ त साथीहरू। तपाईँहरूको लागि दैनिक रूपमा नयाँ नयाँ प्रश्नहरू लिएर, इम्पोर्टेन्ट प्रश्नहरू लिएर उपस्थित हुनका लागि त हजुरले लाइभलाई सेयर गरिदिनुपर्छ। ल ल ल हेर्नु, सर्वप्रथम नेपालले हवाई सम्झौता गरेको राष्ट्र कुन हो भनेको छ। सर्वप्रथम नेपालले हवाई सम्झौता गरेको राष्ट्र भनेको भारत हो, ठिक छ। सर्वप्रथम भारत हो। भारतसँग हवाई सम्झौता 1964मा है त, ठिक छ। कहिले त भन्दा सन् 1964 नोभेम्बर 26मा। कहिले? सन् 1964 नोभेम्बर 26मा सर्वप्रथम नेपालले भारतसँग हवाई सम्झौता गर्यो भने हालसम्म हवाई सम्झौता गर्ने 42वटा राष्ट्र छन् है भने 42औं राष्ट्र कुन हो भन्छ स्विजरल्यान्ड है त, स्विजरल्यान्ड हो। 42औं राष्ट्र स्विजरल्यान्ड हो। स्विजरल्यान्डसँग कहिले गर्यो त साथीहरू भन्नुहोस् त? यो सन् 2024 साल फेब्रुअरी 6 तारिकको दिन स्विजरल्यान्डसँग 42औं राष्ट्र स्विजरल्यान्ड सहित होइन, त्यो स्विजरल्यान्ड 42औं राष्ट्र हो। नेपालले हवाई सम्झौता गरेको अन्तिम राष्ट्र स्विजरल्यान्ड हो। यो कुरा जान्नु होला है त, इम्पोर्टेन्ट छ, साथीहरूले ध्यान दिनु होला, ठिक छ। ल एकचोटि लाइभलाई सेयर गरिसियो, सबै साथीहरूले लाइभलाई सेयर गरिसियो त, म हेर्छु एकचोटि, अब होइन भने म एकछिन स्टप गर्छु फेरि। तपाईँहरूले लाइभलाई सेयर गर्नु भएको छैन, ल लाइभलाई सेयर गर्नुहोस् त सबै साथीहरूले एकचोटि, एकपटक सबै साथीहरू लौ गरौँ त, गरौँ त साथीहरू, गरौँ त। हेर्नुहोस् त तपाईँहरूको लागि यति धेरै धेरै महत्त्वपूर्ण क्वेसन लिएर म आएको छु भनेपछि अनि हजुरले लाइभलाई सेयर गर्नुपर्छ नि त होइन। ल धेरै साथीले मिलाउनु भएको छ, मनिता चौधरीजी, सिमरनजी होइन, ताराजी, रावत गङ्गाजी, धेरै साथीहरूले मिलाउनु भएको छ। अन्तिम स्विजरल्यान्ड भन्नुभएको छ, गीता घिमिरेजी, दिपिकाजी, उषा बास्तोलाजी, अस्मिताजी होइन, सविता शर्माजी, ललिता पोखरेलजी, अभिनव भट्टजी, सुशीला ल ल बधाई छ साथीहरूलाई है त। अब जाउँ साथीहरू, शान्तिश्री भन्नाले कसलाई चिनिन्छ भनेको छ? एच्छे मल्ल, भुवन मल्ल, प्रचण्डदेव, एलम्बर। ल भन्नु त साथीहरू, शान्तिश्री भन्नाले कसलाई चिनिन्छ? ल भन्नुहोस्, शान्तिश्री भन्नाले कसलाई चिनिन्छ? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल वेब्स यादवजीले पनि सर मेरो कमेन्ट 11 को सी भन्नुभएको छ। ओके छ, ओके छ, तपाईँलाई पनि बधाई छ। ल नमस्कार नमस्कार। अनि किन यति ढिला ढोकिदिया भन्नुभएको छ? ल किन यति ढिला तपाईँ, ल भन्नुहोस् त। छिटो आउनु पर्यो नि, अनि छुटिहाल्यो त। हेर्नुहोस् त कति महत्त्वपूर्ण छुटेको छ, हेर्नु होला है। शान्तिश्री भन्नाले प्रचण्डदेव है साथीहरू, शान्तिश्री भन्नाले कसलाई चिनिन्छ भनेको छ? प्रचण्डदेवलाई चिनिन्छ। ल अब हामी अगाडि गयौँ। नेपाललाई शान्ति क्षेत्रको मान्यता दिएर पनि फिर्ता लिने देश कुन हो भनेको छ? आयरल्यान्ड, पाकिस्तान, रुस अनि भारत। ल भन्नुहोस्, नेपाललाई शान्ति क्षेत्रको मान्यता दिएर पनि फिर्ता लिने राष्ट्र कुन हो भनेको छ? आयरल्यान्ड, पाकिस्तान, रुस र भारत। ल कमेन्ट गर्नुहोस्, कुन हो साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरूले फटाफट। ल 12 को सी भन्नुभएको छ, 13 को सी भन्दै हुनुहुन्छ साथीहरूले। ल सिमरनजीले प्रचण्डदेव भन्नुभयो, मिल्यो। 12 को बी भन्ने साथीहरू मिलाउनु भएको छ, अघिल्लो आन्सर हो यो होइन। अब हेर्नुहोस् त, नेपाललाई शान्ति क्षेत्रको मान्यता दिएर पनि फिर्ता लिने भनेको रुस हो। जो साथीले सी भन्नुभएको छ ठिक छ। र नेपाललाई शान्ति क्षेत्रको रूपमा प्रस्ताव कसले गरेको? ल भन्नुहोस् त, प्रस्ताव राजा वीरेन्द्रले है त। राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्रको रूपमा प्रस्ताव कसले गर्यो भन्यो भने राजा वीरेन्द्रले यो प्रस्ताव अगाडि सारेका हुन्। कहिले भन्यो भने विक्रम सम्वत 2031 सालमा राजा वीरेन्द्रले नेपाललाई शान्ति क्षेत्र घोषणा गर्ने कुरामा प्रस्ताव चाहिँ अगाडि सारेका हुन् है त। ठिक छ, ल यो कुरा बुझ्नु होला। हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने संस्था कुन हो भनेको छ? साइटिस, ब्रुटल्यान्ड आयोग, विश्व स्वास्थ्य सङ्गठन, विश्व ब्याङ्क। ल कमेन्ट गर्नुहोस्, हाम्रो साझा भविष्य our common future नामक प्रतिवेदन पेश गर्ने राष्ट्र कुन हो, संस्था कुन हो भनेको छ? संस्था कुन हो भनेको छ? साइटिस हो कि ब्रुटल्यान्ड आयोग हो कि विश्व स्वास्थ्य सङ्गठन हो कि विश्व ब्याङ्क हो? कमेन्ट गर्नुहोस् त साथीहरू फटाफट। दैनिक आउँछ, दैनिक आउँछ है, दैनिक आउँछ। ल साथीहरूले क्लास मिस नगर्नु होला साथी हो, धेरै कुरा मिस हुन्छ, ख्याल गर्नु होला है। तपाईँले एक डेढ घन्टामा सबै सेट फिडब्याक सहित पाउने हो, त्यो कारणले गर्दा धेरै महत्त्वपूर्ण छ, विचार गर्नु होला। ल हेर्नुहोस्, परीक्षाका दृष्टिकोणले धेरै महत्त्वपूर्ण छ। हाम्रो भविष्य, हाम्रो साझा भविष्य नामक प्रतिवेदन पेश गर्ने ब्रुटल्यान्ड आयोग हो है त। कुरा बुझ्नुभयो? नर्वेकी होइन, नर्वेकी प्रधानमन्त्री होइन ग्रो हार्लेम ब्रुटल्यान्डको अध्यक्षतामा गठित यो नर्वेकी प्रधानमन्त्री है ग्रो हार्लेम ब्रुटल्यान्ड है त, ग्रो हार्लेम ब्रुटल्यान्ड है त, ल्यान्डको अध्यक्षतामा गठित है त समिति होइन, समितिले होइन के गरेको थियो त्यस्तो प्रतिवेदन पेश गर्ने संस्था कुन हो त भन्दा ब्रुटल्यान्ड आयोगले पेश गरेको हो है। यो कुरा बुझ्नु होला। प्रतिवेदन पेश कहिले भयो भन्छ, प्रतिवेदन पेश 1987मा, ठिक छ। प्रतिवेदन पेश 1987मा। यो ब्रुटल्यान्ड आयोग भनेको वातावरण र विकास सम्बन्धी आयोग भनिन्छ है यसलाई। यो ब्रुटल्यान्ड आयोगलाई हामीले के भनिन्छ? वातावरण र विकास सम्बन्धी आयोग पनि भन्ने गरिन्छ ब्रुटल्यान्ड आयोगलाई, ठिक छ। यति कुरा बुझ्नु होला। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ भनेको छ। ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। दुधको शुद्धता नाप्ने यन्त्रलाई के भनिन्छ? ब्यारोमिटर, ल्याक्टोमिटर, थर्मोमिटर, अल्टिमिटर। ल लेख्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त साथीहरू। ए हस् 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 हस्, म छेउतिरै जान्छु ल। अलि बिचैमा बसेँ कि क्या म हो? झरनाजीले ल्याक्टोमिटर भन्नुभएको छ, साउद मनमतीजीले 15को ल्याक्टोमिटर भन्नुभएको छ, ल्याक्टोमिटर भन्नुभएको छ, सीताजीले 15को बी भन्नुभएको छ, बलरामजीले 15को बी भन्नुभएको छ, पार्वती भण्डारीजीले 15को बी भन्नुभएको छ, शङ्कर बुढा छेत्रीले 1987 भन्नुभयो, 15को ल्याक्टोमिटर भन्नुभयो, ईश्वरी बानियाजीले 15को बी भन्नुभयो, समूह महतोजीले 15को बी भन्नुभयो, कुन्तीजीले 15को बी भन्नुभयो। र धेरै साथीहरूले मिलाउनु भएको छ। दुधको शुद्धता नाप्ने ल्याक्टोमिटरै हो है साथीहरू, ल्याक्टोमिटर हो। ब्यारोमिटर भनेको हावाको चाप, के हावाको चाप नाप्ने कसले हो त भन्दा ब्यारोमिटरले हो। थर्मोमिटर भनेको तापक्रम हो, तापक्रम नाप्ने है थर्मोमिटर हो भने अल्टिमिटरले के नाप्छ? उचाइ मापन गर्ने है त। अल्टिमिटर भनेको उचाइ, अल्टिमिटर भनेको उचाइ मापन गर्ने यन्त्र है। अल्टिमिटरले के गर्छ? उचाइ मापन गर्ने यन्त्र हो भनेर साथीहरूले बुझ्नु होला। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको थियो? 2054, 55, 53, 57। कमेन्ट गर्नुहोस्। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको स्थापना कहिले भएको थियो? ल लेख्नुहोस् त साथीहरू। ल 16को सी भन्नुभएको छ रोजिना कर्माचार्यजीले। सबै साथीले कमेन्ट गर्ने है, सबै साथीहरूले। रिमा खड्काजी हजुर पनि ढिला आइपुग्नु भयो, यस्तो काम नगर्नु, समयमा आउनु है, समयमा आउनु होला। ल ल ओके छ। साथीहरूले अलि फास्ट फास्ट कमेन्ट गर्ने है। वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको स्थापना 2053 साल कार्तिकको 18 गते भएको हो है त। 2053 कार्तिकको 18 गते हो। यसलाई हामी 1996 नोभेम्बरमा, ठिक छ, 1996 नोभेम्बरमा भएको पनि भन्न सकिन्छ। नोभेम्बर कति त भन्दा 3मा है, सन् 1996 नोभेम्बर 3 अथवा 2053 कार्तिकको 18 गते भएको भनेर भन्न सकिन्छ। ल नेपाल सरकार मन्त्री परिषदको कहिले बसेको बैठकले लामो समयदेखि नेपालमा बस्दै आएका कोलिन स्मिथ पुतली बाजेलाई कदर गर्दै सम्मानपूर्वक नागरिकता प्रदान होइन, सम्मानार्थ नागरिकता प्रदान गर्ने निर्णय गरेको हो भनेको छ। 76 साल कार्तिकको 18 गते, 76 साल कार्तिकको 27 गते, 76 साल कार्तिकको 29 गते, 76 साल कार्तिकको 30 गते। ल कमेन्ट गर्नुहोस्, एकदम इम्पोर्टेन्ट हो यो पनि। ल 16को सी भन्नुभएको छ हेमाजीले, त्रिचन्द्रजीले 16को सी भन्नुभएको छ, पार्वतीजीको मिलेछ झटार भनेको होइन। ल तिलाचनजी 16 सी भन्नुभएको छ, हामी 17मा गइसकेका छौँ। मिनाजीले 17को सी भन्नुभयो, 17को डी भन्दै हुनुहुन्छ पार्वतीजीले, 53 कार्तिक 18 भन्नुभयो। तपाईँले कतिको भन्नुभयो? 17को सी भन्नुभएको छ, हामी 17को डी भन्नुभएको छ श्रेष्ठ सपनाजीले, पुष्पा सुनमजीले 17 को सी भन्नुभयो, विष्ट बसन्तजीले होइन। ल ल ओके, यहाँ हेर्नु होला साथीहरू, नेपाल सरकारको मन्त्री परिषदको बसेको बैठकले लामो समयदेखि नेपालमा रहँदैका कोलिन स्मिथ पुतली बाजेलाई कदर गर्दै 76 साल कार्तिकको कति 29 30 कति भन्नु त, 76 साल कार्तिकको 29 गते, ठिक छ, 76 साल कार्तिकको 29 गते सम्मानार्थ के दियो त भन्दा नागरिकता प्रदान गर्यो। उनी कहाँका थिए पुतली बाजे भन्यो भने बेलायतका है त, बेलायतका भने सर्वप्रथम सम्मानार्थ नागरिकता पाउने को हो ल भन्नुहोस् त? सर्वप्रथम कसले पाएको भन्दाखेरि कसले पायो भन्नुहोस् त? एडमन्ड हिलारीले, ठिक छ, एडमन्ड हिलारीले, ठिक छ। सर्वप्रथम सम्मानार्थ नागरिकता पाउने एडमन्ड हिलारी सन् 1953मा, ठिक छ। सर्वप्रथम कसले पाएको भन्दा एडमन्ड हिलारी सन् 1953। उनी कहाँका थिए भन्दा न्युजिल्यान्डका है त, न्युजिल्यान्ड है। उनी एडमन्ड हिलारी कहाँका थिए त भन्दा न्युजिल्यान्डका थिए, यो कुरा जान्नु होला है त। 16औं योजनाले 85-86मा उपभोक्ता मुद्रास्फीति कति प्रतिशतमा झार्ने लक्ष्य राखेको छ भनेको छ, ल भन्नुहोस्। ल ल छिटो आन्सर भनिदिनु भन्नुभएको छ, ल ठिक छ, ल म भनिदिइहाल्छु, तपाईँले फटाफट लेख्नुहोस् त। 16औं योजनाले 85-86मा उपभोक्ता मुद्रास्फीति कति प्रतिशतले झार्ने लक्ष्य राखेको छ? 5%, 7%, 4%, 10%। 5%, 7%, 4% र 10%। खुन खुन बाजे छन् भन्नुभएको छ। ल ल हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, मुद्रास्फीति भन्यो भने 5% है त। 16औं योजनाले 85-86मा उपभोक्ता मुद्रास्फीति होइन कति त भन्दा 5%मा झार्ने लक्ष्य राखेको छ भनेर सम्झिनु होला। आर्थिक वृद्धि दर सम्झिनुहोस्, इम्पोर्टेन्ट छ। आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 7.3% है त। औसत आयु कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 73 वर्ष, 73 वर्ष, जान्नु होला यो कुरा बुझ्नुभयो। अनि प्रति व्यक्ति आय कति पुर्याउने, प्रति व्यक्ति आय कति पुर्याउने भन्यो भने कति 2351 अमेरिकी डलर है, 2351 अमेरिकी डलर, ठिक छ। निरपेक्ष गरिबी कति पुर्याउने लक्ष्य राखेको छ भन्यो भने 12%। निरपेक्ष गरिबी यो बारम्बार सोध्ने हुन् के नि, कुरा बुझ्नुभयो, 12% है त। त्यसो भए मानव विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य राखेको छ भन्छ। मानव विकास सूचकाङ्क कति भन्दा 0.650, यसरी जान्नु होला, ठिक छ। र बेरोजगारी दर कतिमा झार्ने, बेरोजगारी दर कतिमा झार्ने भन्दा 5%मा झार्ने लक्ष्य लिएको छ। ओके छ। ल यो कुरा साथीहरूले जान्ने है, इम्पोर्टेन्ट विषयवस्तु छ, साथीहरूले ध्यान दिनु होला। अब हेर्नुहोस् 19 नम्बरमा राष्ट्रिय जलस्रोत नीति 2077 कहिले सार्वजनिक भएको? ल राष्ट्रिय जलस्रोत नीति 2077 कहिले सार्वजनिक भयो भनेको छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू। 77 पुसको 4 गते, पुसको 3 गते, पुसको 2 गते, पुसको 1 गते। ल कमेन्ट गर्नुहोस् सबै साथीहरूले। जो जो साथीहरू ढिला जोइन हुनुभएको छ एकचोटि लाइभलाई साथीहरूले सेयर गर्नुहोला है। सबै साथीहरूले लाइभलाई सेयर गर्ने। आज अल्छी गर्नु भएको छ तपाईँहरूले हो, लाइभलाई सेयर गर्नु भएको छैन? सेयर गर्नुहोस् है साथीहरू, सेयर गर्नुहोस्। ल ओके छ। अब हेर्नुहोस् त, राष्ट्रिय जलस्रोत नीति 2077 कहिले सार्वजनिक भयो भनेको छ।
है। अब मन्त्री परिषदद्वारा स्वीकृत असारको 29 गते है। कुरा बुझ्नुभयो? यो मन्त्री परिषदद्वारा स्वीकृत कहिले भयो भन्यो भने 2000 होइन 77 असारको 29 गते मन्त्री परिषदद्वारा स्वीकृत है त, राष्ट्रिय जलस्रोत नीति, ठिक छ। मन्त्री परिषदद्वारा स्वीकृत असारको 29 गते हो भने, मन्त्री परिषदको बैठकद्वारा स्वीकृत हो भने कहिले त भन्दा पुसको 2 गते यो सार्वजनिक भयो। पुसको 2 गते 2077 पुसको 2 गते के भएको हो? सार्वजनिक भएको हो। यो कुरा जान्ने। नेपालले आफ्नो पहिलो राजदूतावास कुन देशमा खोलेको हो? भारतमा, अमेरिकामा, बेलायतमा, चीनमा। ल कमेन्ट गर्नुहोस्। नेपालले आफ्नो पहिलो राजदूतावास कुन राष्ट्रमा खोल्यो? लेख्नुहोस्, कमेन्ट गर्नुहोस् त। यहाँ भएका मध्ये कुन हो? भारत, अमेरिका, बेलायत र चीन। ल कमेन्ट गर्नुहोस् फटाफट। ल पक्कै पनि हेर्नुहोस् त, नेपालले पहिलो राजदूतावास कुन देशमा भन्दा बेलायतमा, ठिक छ, बेलायतमा खोलेको हो। नेपालले पहिलो राजदूतावास कहाँ खोल्यो भन्दा बेलायतमा खोल्यो। ल, शैक्षिक सिद्धान्तको व्यवहारमा मनोविज्ञानको योगदानलाई तलको कुन कुराले प्रतिनिधित्व गर्छ भनेको छ। हेर्नुहोस्, शैक्षिक सिद्धान्त र व्यापारमा मनोविज्ञानको योगदानलाई है त कुन कुराले प्रतिनिधित्व गर्छ? केटाकेटीका विकासका विशेषताहरू पहिचान गरी त्यस अनुकूलको शैक्षिक वातावरणको सिर्जना गर्न मनोविज्ञानले सघाउ पुर्याउँछ। शिक्षण सिकाइको स्वरूप बुझेर कक्षा कोठामा प्रयोग गर्न सहयोग गर्छ। प्रभावकारी शिक्षण विधिका सिद्धान्तहरूको खोज गरी तिनको प्रयोगमा शिक्षकलाई सघाउँछ। माथिका सबै भनेको छ। ल कमेन्ट गर्नुहोस्, माथिका सबै भनेको छ, कमेन्ट गर्नुहोला। ल माथिका सबै भन्नुभएको छ साथीहरूले। ल ल बधाई छ। ल मिलाउनुहुन्छ साथीहरूले, माथिका सबै आयो भने त मिलाउनुहुन्छ होइन? नेपालमा रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थालिएको? ल भन्नुहोस्, रेडियो नेपालबाट शिक्षक तालिम कहिलेदेखि प्रसारण गर्न थालिएको भनेको छ। सन् 1980, सन् 1960, सन् 1982, सन् 1990। ल लेख्नु साथीहरू, कमेन्ट गर्नुहोस्, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरू। ल रेडियो नेपालबाट शिक्षक तालिम सन् 1980 भनेका साथीहरूले मिलाउनु भयो है, सन् 1980, ठिक छ, सन् 1980। अन्तर्दृष्टि सिकाइ सिद्धान्तसँग सम्बन्धित मनोवैज्ञानिक तलका मध्ये को होइनन् भनेको छ होइन? यसमध्ये कुन होइनन् ल भन्नुहोस् त साथीहरू। यो पहिला पनि आएको थियो यो क्वेसन, साथीहरूले ख्याल गर्ने है। यसमा जीएम ब्लेयर एन्ड अदर्स यो होइन है। अन्तर्दृष्टिको सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मुख्य रूपमा कुन क्षेत्रमा गर्न सकिन्छ भनेको छ। हेर्नु साथी हो, अन्तर्दृष्टि सिकाइको प्रयोग, अन्तर्दृष्टिको सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मुख्य कुन कुन रूपमा गर्न सकिन्छ? अवधारणा निर्माण गर्न तथा नयाँ सम्बन्धको खोजी गर्न, अवधारणा निर्माण तथा समस्या समाधान गर्न, साहचर्य सम्बन्ध, नयाँ सम्बन्धको खोजी। ल भन्नुहोस्, अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मुख्य रूपमा कुन रूपमा गर्न सकिन्छ भनेको छ। ल भन्नु त साथीहरू, अन्तर्दृष्टि इन्साइटफुल लर्निङ के को लागि प्रयोग गरिन्छ? हो ल बी भन्नुभएको छ, पक्कै पनि अवधारणाको निर्माण गर्ने र समस्याको समाधान गर्ने। यो अन्तर्दृष्टिले के भन्छ भन्दा तपाईँको अगाडि कुनै पनि समस्या पर्यो भने त्यो समस्याको समाधान निक्लिन्छ अथवा त्यो समस्यालाई हाम्रो मस्तिष्कले विभिन्न एङ्गलबाट सोध्छ होइन, र एउटा निचोडमा पुग्छ र त्यहाँ समस्याको समाधान हुन्छ भन्छ। त्यो भएर एउटा कुनै अवधारणा बन्छ र समस्याको समाधान हुन्छ भनेर कसले भन्छ भन्दा अन्तर्दृष्टि सिकाइ सिद्धान्तले भन्छ है। ल स्किनरका अनुसार आंशिक पुनर्बल तालिकामा तलका मध्ये कुन पर्दैन? आंशिकमा कुन पर्दैन? स्थिर पर्दैन कि, स्थिर खण्डित पुनर्बल तालिका पर्दैन कि, घडबड पर्दैन कि, लगातार पुनर्बल तालिका पर्दैन? ल भन्नुहोस्, 25 नम्बरको कमेन्ट गर्नु होला है साथी हो। ल आंशिकमा कुन पर्दैन भनेको छ। आंशिकमा त लगातार पर्दैन नि त, हो यही लगातार पर्दैन। डी नम्बर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला है।
ल, परिमार्जित पाठ्यक्रम शिक्षा प्राथमिक शिक्षाको पाठ्यक्रमले कहिलेदेखि 4 र 5 मा स्थानीय विषय मातृभाषा मध्ये एक विषय विद्यालय स्वयंले छनौट गरी पठन पाठन गर्नुपर्ने व्यवस्था गरेको हो भनेको छ। 60 देखि 62 देखि 65 देखि 66 देखि। ल लेख्नुहोस्, 60, 62, 65, 66। कमेन्ट गर्नुहोला। 26 नम्बरको बी भन्नुहुन्छ, 26को सी भन्नुभएको छ, ए भन्नुभएको छ होइन। ल ल साथीहरूले थुप्रै आन्सर दिनुभएको छ। ल ठिकै छ। 26 नम्बरको सी है, 2065 सालदेखि, 2065 सालदेखि भन्ने साथीहरूको मिलेको छ। अरू साथीले करेक्सन गर्ने। शिक्षण सिकाइ प्रक्रियामा उद्देश्य र समय बिचको तालमेल हेर्नुहोस् है, शिक्षणको उद्देश्य र समय बिचको तालमेल मिलाउने काममा केले सहयोग गर्छ? दैनिक पाठ्य योजना। अब यसले त समय र उद्देश्य त होइन, दैनिक रूपमा त यसले तालमेल मिलाउन्न। विद्यालय सुधार योजना, एकाइ योजना, वार्षिक कार्ययोजना। ल भन्नु त, सबै चाहिँ वार्षिक रूपमै उद्देश्य र समय बिचको तालमेल मिलाउने काममा केले सहयोग गर्छ? ल भन्नुहोस्, केले काम गर्न सहयोग गर्छ होला? 27 नम्बरको कमेन्ट गर्नुहोस् साथी हो। ल हो, 27 नम्बरको केले सहयोग गर्छ भन्दा वार्षिक कार्ययोजनाले है। वार्षिक रूपमा कार्ययोजना तयार गरिसकेपछि त्यसले समय होइन, समय र उद्देश्यबीच तालमेल गर्छ। प्रारम्भिक कक्षामा कस्तो प्रकारको शिक्षण विधि प्रयोग गरिन्छ? प्रारम्भिकमा कस्तो प्रकारको शिक्षण विधि प्रयोग गर्न उपयुक्त मानिन्छ भनेको छ। प्रारम्भिक कक्षामा विद्यार्थी केन्द्रित विधि, अन्तर्क्रियात्मक विधि, शिक्षक केन्द्रित विधि, आगमन र निगमन विधि। ल पक्कै पनि मिलाउनुहुन्छ साथीहरूले, कमेन्ट गर्नुहोस्। ल प्रारम्भिक कक्षामा साथी हो विद्यार्थी केन्द्रित विधि चाहियो क्या। हुन त जता पनि विद्यार्थी केन्द्रित चाहिन्छ, तर पनि अब प्रारम्भिक कक्षा भनिसकेपछि त अझ यो चाहियो नै है त। सबभन्दा राम्रो भनेको त विद्यार्थी केन्द्रित विधि हो, त्यो भएर विद्यार्थी केन्द्रित विधि भनेर भन्ने है। ल निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली किन लागू गरिएको भनेको छ। उमेर अनुसारका विद्यार्थी कक्षामा पढ्न सकुन् भनेर, उमेर अनुसारका विद्यार्थीहरूले कक्षामा पढ्न सकुन् भनेर, अभिभावकलाई आफ्ना छोराछोरी विद्यालयमा पठाउन सजिलो होस् भनेर, बीचमा विद्यालय छाड्ने अवस्था नआओस् भनेर, विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक एवं शिक्षणमा उदार कक्षोन्नति होइन गर्ने भनेर। ल भन्नु त, निरन्तर विद्यार्थी मूल्याङ्कन के को लागि गरेर होला? निरन्तर विद्यार्थी मूल्याङ्कन के को लागि गरेर होला? ल भन्नुहोस् त। ल बी भन्नुभएको छ, सी भन्नुभएको छ, ए भन्नुभएको छ, डी हो सर भन्नुभएको छ। ओके छ। 30 नम्बरको कमेन्ट गर्नुहोला। ल 30 नम्बरको डी, 30 नम्बरको डी, विद्यार्थीले गरेको प्रगतिको अभिलेखको आधारमा सुधारात्मक र शिक्षण गर्दै उदार कक्षोन्नति गर्नका लागि। ल टिपिडी मोडल अन्तर्गतको भाग 1 को 5 दिने कार्यशाला र भाग 2 को 3 क्रेडिट बराबरको 20 देखि 30 दिनभित्रको स्वअध्ययन अभ्यास सम्पन्न गरेपछि भाग 3 अन्तर्गत कति दिनको शैक्षिक परामर्श समिति टिपिडी मोडल सम्पन्न गरिन्थ्यो भन्यो। गरिन्थ्यो त्यति बेला होइन, पुरानो हो यो, त्यो भएर गरिन्थ्यो भन्यो। 3 दिने, 2 दिने, 1 दिने, 5 दिने। कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नु साथीहरू। ल ल ओके छ, 2 दिने भन्नुभएको छ। 31को बी। बहुकक्षा बहुस्तरको मुख्य विशेषता मध्ये तलका मध्ये कुन हो, कुन पर्छ? बहुकक्षा बहुस्तर, बहुकक्षा बहुस्तरको मुख्य विशेषता भयरहित र दण्डरहित सिकाइ वातावरण, जातीय, लैङ्गिक, वर्गीय आदि सामाजिक विविधताको विभेद नरहने, विद्यार्थीले आफ्नै गति र क्षमता अनुसार सिक्न पाउने, माथिका सबै। ल भन्नु त, बहुकक्षा बहुस्तर, बहुकक्षा बहुस्तर। ल माथिका सबै भन्ने साथीहरूले मिलाउनु भएको छ, अरू साथीहरूले हेर्नुहोला है।
ल अब हामी 33 नम्बरमा गयौँ। 33 नम्बरमा हेर्नु होला, एउटा मान्छे 6 किलोमिटर दक्षिणतर्फ हिँड्छ। हेर्नुहोस् है, एउटा मान्छे 6 किलोमिटर दक्षिणतर्फ हिँड्छ अरे, एउटा मान्छे 6 किलोमिटर दक्षिणतर्फ हिँड्छ अरे। ल भन्नुहोस्, अब तपाईँलाई थाहा हुन पर्यो यो पूर्व हो, यो पश्चिम हो, यो उत्तर हो होइन, यो दक्षिण हो। अब एउटा मान्छे 6 किलोमिटर दक्षिणतिर हिँड्यो, ए तलतिर हिँड्यो, त्यहाँबाट बायाँ मोडिन्छ, त्यहाँबाट बायाँ मोडिन्छ। बायाँ भनेको जहिले पनि एन्टी क्लकवाइज साथीहरू, बायाँ भनेको एन्टी क्लकवाइज है, बायाँ भनेको उल्टो घडीको विपरीततिर, त्यही भएर विपरीततिर कति मोडियो हेर्नुहोस् है, कति मोडियो, त्यहाँबाट 4 किलोमिटर हिँड्यो, 4 किलोमिटर हिँड्यो। अन्तिममा ऊ बायाँ मोडेर 5 किलोमिटर हिँड्छ, फेरि बायाँ ऊ 5 किलोमिटर हिँड्छ अरे, 5 किलोमिटर हिँड्छ। यत्न गराउनु न, यहाँ माथि नगराउनु, यो 6 छ होइन, यो अलि बढी गराइदिनुहोस् ल। ल 5 किलोमिटर हिँड्छ भने ऊ अहिले कुन दिशातर्फ हिँडेको छ भनेको छ, ऊ अहिले माथितिर हिँड्ने भनेको उत्तर दिशातिर हिँडेको छ। यसको आन्सर बी। ल अब हेर्नु होला, प्रश्नमा केही शब्दहरू दिएको छ जो अव्यवस्थित क्रममा छन्, यिनीहरूको क्रमलाई व्यवस्थित गरेर मिलाउने भनेको छ। हेर्नुहोस् है, सुन, फलाम, बालुवा, प्लेटिनम, हिरा। ल भन्नु त, अब हामी सस्तोबाट महँगोतिर जाऊँ है, बालुवाबाट जाऊँ होइन। सबभन्दा सस्तो यहाँ के हुन्छ? बालुवा हुन्छ कि महँगोबाट जानु पर्यो के अरे होइन, कि महँगोबाट जानु पर्यो साथी हो, कि महँगोबाट जानु पर्यो कि सस्तोबाट जानु पर्यो? सबभन्दा सस्तो बालुवा हुन्छ, 3 नम्बर, 3 नम्बर बालुवाभन्दा त्यसपछि अझ भ्यालुएबल के हुन्छ? फलाम 2 नम्बर, फलामपछि सुन 1 नम्बर, सुनपछि हिरा, हिरा, सुनपछि हिरा 5 नम्बर, हिरापछि बल्ल प्लाटिनम है त 4 नम्बर। ल होइन, यो सुनभन्दा अझ महँगो हिरा, हिराभन्दा अझ महँगो प्लाटिनम है। ल भनेपछि कुन भयो आन्सर? सी भयो, के अरे बी भयो है। यसको 3 2 1 5 4 बी भयो। ल यसको बी भयो। हेर्नुहोस् त, यहाँ 372, 372 छ, 235 छ अनि 274 छ है। अब के गर्ने, यहाँ तपाईँले यो घटाउनुहोस्, 372बाट 235 घटाउनुहोस् त, यो घटाउनुहोस् त, त्यसपछि यो निकालौँला। 12मा 5 7, 6मा 3 3, 3मा 2 1, 137, 137 इन्टु 2 गर्नुहोस् त कति हुन्छ? 274 हो। यो फर्स्टबाट सेकेन्ड घटाउने अनि आएकोलाई इन्टु 2 गर्ने क्या। यी फर्स्टबाट सेकेन्ड यो दुईटा घटाउने, यसबाट यो घटाउने, 137 आयो, 137 होइन, आएकोलाई के गर्ने त भन्दा इन्टु 2 गर्ने, 137 इन्टु 2 274 हुन्छ। यहाँ पनि त्यस्तै हुन्छ होला। हेर्नुहोस्, 580बाट घटाइदिनुहोस् 405, 10मा 5 5 7 अनि 1, 175 इन्टु 2 गर्दा 350 छ कि छैन? 350 छ। अब यहाँ 918बाट 735 घटाइदिनुहोस्, 8मा 5 3, 11मा 3 8 अनि 8मा 7 1, 183, 183 इन्टु 2 कति हुन्छ? 183 इन्टु 2 गर्दा 300 होइन 66, 366। यसको आन्सर बी। बुझ्नुभयो त? ल ओके छ, ओके छ साथीहरू। अब हामी अगाडि बढौँ, अगाडि बढौँ। ल एक पासाका दुई अवस्था देखाइएको छ भने अङ्क 2 को विपरीत कुन हो भनेको छ।
एक पासाका दुईवटा अवस्था देखाइएको छ। अङ्क 2 को विपरीत कुन हो भनेको छ। यहाँ 4 छ, 5 छ, 6 छ, 5 र 6 बराबर छ, 5 र 6 बराबर छ। अब बाँकी रहेका ओपोजिट 2 को कति हो त? 4 हो, 2 को 4 हो। 2 को विपरीत भनेको छ 5 5 काट्यो, 6 6 काट्यो, अब बाँकी के रह्यो त भन्दा 2 र 4 बाँकी रह्यो। त्यो कारणले गर्दा कति भयो त भन्दा 4 भयो। ठिक छ, साथीले बुझ्नु भएको छ पक्कै पनि, पक्कै पनि साथीले बुझ्नुहुन्छ। बुझ्नुभयो साथीहरूले? बुझ्नुभयो कि भएन भन्नुहोस्। ल, यहाँ के भनेको छ? दिएको आकृतिबारे विचार गर्नुहोस् भनेको छ। सोधिएका प्रश्नको उत्तर दिनुहोस्। एउटा वर्गलाई चारवटा आयतमा बाँडिएको छ। यहाँ हेर्नुहोला, एउटा वर्गलाई चारवटा आयतमा बाँडिएको छ। आयतका भुजाको लम्बाइ पूर्ण सङ्ख्याहरू छन् अरे। आकृतिमा दुईवटाको क्षेत्रफल 25 र 24 50 भनेको छ। यहाँ 18 र 40 गराउनु होला होइन। अब हेर्नुहोस् त, 18लाई अब के गर्नु होला भन्दा फ्याक्टराइज गर्नु होला, फ्याक्टराइज गर्नु होला। 18 भनेको 2 तिया 6 तिया 18, त्यसै गरेर 40 भनेको फेरि 2 दुनु 4 दुनु 8 पञ्चे 40। यसरी पहिला फ्याक्टराइज गर्ने तपाईँहरूले, ठिक छ। यो कुरा जान्ने है, पहिला फ्याक्टराइज गर्ने है त, पहिला के गर्ने? फ्याक्टराइज गर्ने। ल अब हेर्नुहोस्, अब फ्याक्टराइज गरिसकेपछि अब यहाँ 2 तिया 6 तिया 18। अब यहाँ तपाईँले यसलाई पेयर पेयर बनाउने है त, पेयर पेयर बनाउने है। जस्तो यो 18 र 40लाई फ्याक्टराइज गर्नुभयो, अब यिनीहरूलाई पेयर बनाउने क्या, पेयर बनाउने भनेको कुनै दुईटा लिएर पेयर गराउने। हेर्नुहोस् है, अब यहाँ यसलाई पेयर गर्न कसरी गर्न सकिन्छ, यसलाई कसरी गर्न सकिन्छ? 2 इन्टु 3 इन्टु 3 छ होइन, 2 इन्टु कति हुन्छ यो? 2 इन्टु 3। पहिला यो दुईटालाई लिउँ त, पहिला दुईटालाई लिउँ, 2 तिया 6 अनि तिया यो 3 यहीँ छँदैछ, ठिक छ, 6 3 है, एउटा लियो, पहिला दुईटालाई लियो क्या, ठिक छ, कुरा बुझ्नुभयो होइन? 2 तिया 6 अनि 3 होइन, 6 तिया 18 के यो, ए 6 तिया 18। फेरि अर्को के पनि गर्न सकिन्छ भन्दा 2 इन्टु 3 तिया 9 पनि गर्न सकिन्छ, 2 नभए पनि 18, बुझ्नुभयो? 6 र 3 होइन, 6 र 3 2 र 9, बुझ्नुभयो कि भएन भन्नुहोस् त? ए यो 2सित 3 तिया 9, यसलाई लिने र यिनी दुईटा मल्टिप्लाई गर्ने, अनि यो 2 तिया 6लाई लिने र यसलाई मल्टिप्लाई, 6 तिया पनि 18 हुन्छ, 2 नभए पनि 18 हुन्छ। यस्तै एमा पनि बनाउनुहोस्, अब एमा पनि बनाउनुहोस् त, के के गर्न सकिन्छ, के के गर्न सकिन्छ होला ल भन्नुहोस्। पहिला तिनवटा लिने, 2 दुनु 4 दुनु 8, 8 इन्टु पञ्चे पनि 40 हुन्छ, 8 पञ्चे पनि 40 हुन्छ, ठिक छ। अर्को फेरि यो दुईटा दुईटा लिँदा पनि हेर्नुहोस् है, 2 दुनु 4, 2 पञ्चे 10 हुन्छ, 4 दशम पनि 40 हुन्छ। अब यहाँ हेर्ने, जोड्दाखेरि दुईटा एउटै आउन पर्छ है त, जोड्दाखेरि दुईटा एउटै आउन पर्छ। जस्तै हेर्नुहोस् त, यहाँ हेर्ने अब 6 र 8 14, हेर्नुहोस् है, 6 प्लस 8 14 भयो। यो सुरु सुरुको जोड्ने, पहिला सुरु सुरुको जोड्ने, 6 र 8 14, 3 र 5 8, मिल्यो र मिलेन, बराबर आएन। त्यस्तो भयो भने अब क्रिस क्रस गरेर हेर्ने, यी यसरी हेर्ने है त, यो क्रिस क्रस 6 प्लस 5 11, 8 प्लस 3 कति त भन्दा 11 हो। यो मिल्यो नि, क्रिस क्रस गरेर गर्दा मिल्यो होइन, त्यो कारणले गर्दा के भयो त, यसको आन्सर 11 भयो। यसरी गर्ने है, यसको आन्सर 11 भयो। यदि कुनै पनि साधारण वर्षको वैशाख 1 गते सोमबार पर्छ भने सोही वर्षको जेठ 15 गते कुन बार पर्ला भनेको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, वैशाख 1 गतेदेखि जेठ 15 सम्म, वैशाख 1 देखि जेठको 15 सम्म कति, यो 30 र प्लस 15 45 दिन है त, 45 दिन। अब 45 दिनलाई 7ले भाग गर्ने है त, 7ले भाग गर्ने, 7 6 42, कति रह्यो, 3 रह्यो नि, हो 3 रह्यो। अब पहिला के भनेको छ, सोमबार भनेको छ, सोमबार, सोमबार पछि प्लस 3टा बार के आउँछ, मङ्गल, बुध अनि बिही। के बार आउँदो रहेछ? बिहीबार आउँदो रहेछ। यसको आन्सर सी। जम्मा दिन जोड्ने, जम्मा दिन जोड्ने अनि 7ले भाग गर्ने है। जम्मा दिन जोड्ने अनि 7ले भाग गर्ने, ठिक छ। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ। 50 जना विद्यार्थी भएको एउटा कक्षामा रामको स्थान अगाडिबाट 18 छ अरे। अगाडिबाट भनेपछि लेफ्टबाट 18 छ, टोटल 50 जना छन् भने पछाडिबाट राइटबाट कति हुन्छ भनेर सोधेको छ। अब ल भन्नुहोस् त कति हुन्छ? ल लेख्नुहोस्, यो त सक्नुहुन्छ साथीहरूले, सबै साथीहरूले सक्नुहुन्छ। ल अब तपाईँलाई थाहा छ लेफ्ट प्लस राइट बराबर टोटल प्लस 1। लेफ्ट भनेको 18 छ प्लस राइट बराबर 50 प्लस 1, राइट भनेको 51 माइनस 18, 51 माइनस 18 भनेको कति भयो त? 33औं स्थान, ठिक छ। 33औं स्थान भनेर भन्ने है, 33औं स्थान छ। केएल कुमारका अनुसार हैन कन्सिक्वेन्ट अफ मल्टिमिडियाको तलका मध्ये कुन पर्दैन भनेको छ। Picture graphic, text data, face to face interaction, video audio animation भनेको छ। कुन पर्दैन? फेस टु फेस इन्ट्रेक्सन पर्दैन। यो धेरैचोटि आइसकेको क्वेसन हो, यो साथीले बुझ्दा हुन्छ है। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय तथा शिक्षण संस्थामा आइसिटीको पूर्वाधार विकास गर्दै उच्च गतिको इन्टरनेट सेवाका क्रमश विस्तार गर्दै लैजानेछ भन्ने कुरा हैन कुन प्रावधान हो भनेको छ? उद्देश्य हो कि लक्ष्य हो कि नीति हो कि कार्यनीति हो? ल लेख्नुहोस्, कमेन्ट गर्नुहोस्। ल यो चाहिँ कार्यनीति है। यो के हो त साथीहरू? कार्यनीति हो है, कार्यनीति। साइबर माध्यमको दुरुपयोग गरेर हुने गलत तथा गैर कानुनी क्रियालाई के भनिन्छ भनेको छ? ल भन्नुहोस्। अवैधानिक कार्य, कम्प्युटर कसुर, सूचना प्रविधि कसुर, साइबर अपराध। ल लेख्नु, साइबर माध्यमको दुरुपयोग गरेर हुने गलत तथा गैर कानुनी क्रियालाई के भनिन्छ भनेको छ? कमेन्ट गर्नु त, के भनिन्छ होला, कमेन्ट गर्नुहोस्। ल ल ओके छ। के भनिन्छ? साइबर अपराध है, साइबर क्राइम। विद्यालय तह शिक्षाको कुन कुन कक्षामा एचसी विषयका रूपमा कम्प्युटर शिक्षाको पठन पाठन हुने व्यवस्था रहेको छ? 1 देखि 10 सम्म, 6 देखि 10 सम्म, 9 र 10मा, 1 र 8मा। ल भन्नुहोस्। हो, साइबर अपराध है। यसलाई के हो सर भन्नुभएको छ 43को साइबर अपराध है त, साइबर अपराध, ठिक छ। ल यसको साइबर अपराध है साथीहरू। ल एमएस एक्सेलमा रो र कोलुमको प्रतिच्छेदित साझा भागलाई के भनिन्छ भनेको छ। रो र कोलुमको प्रतिच्छेदित साझा भागलाई रो भनिन्छ, कोलम भनिन्छ, सेल भनिन्छ, आयत भनिन्छ। के भनिन्छ कमेन्ट गर्नु त। हो ल सेल भनिन्छ। के भनिन्छ साथी हो? सेल भनिन्छ है, सेल, ठिक छ। शिक्षा नियमावली 59 अनुसार सामुदायिक विद्यालयको शिक्षकले आफू बहाल रहेको विद्यालय बाहिर काम गर्नुपर्दा कसको स्वीकृति लिन आवश्यक हुन्छ भनेको छ। प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, जिल्ला शिक्षा अधिकारी, बी र सी दुवै भनेको छ। अहिले यहाँ जिल्ला शिक्षा अधिकारी भन्ने छैन, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख भन्छ है, इकाइ प्रमुख हो यो। यसको ठाउँमा जिल्ला शिक्षा अधिकारीको ठाउँमा इकाइ प्रमुख छ। बी र सी दुवै भनेको छ। ल भन्नु त कसको लिनुपर्छ होला, कसको लिनुपर्छ होला? ल भन्नुहोस्, कसको लिनुपर्छ होला? ल बी र सी दुवै, डी नम्बर है, बी र सी दुवै डी नम्बर।
नेपालको संविधान अनुसार उच्च शिक्षा सम्बन्धी अधिकार कुन तहलाई प्रदान गरेको छ? सङ्घीय तहलाई, प्रदेश तहलाई, स्थानीय तहलाई, सङ्घ र प्रदेश दुवै तहलाई। ल भन्नु त, नेपालको संविधान अनुसार उच्च शिक्षा है त, उच्च शिक्षा कसलाई प्रदान गरिएको छ भनेको छ? सङ्घीय तह हो कि प्रदेश तह हो कि स्थानीय हो कि सङ्घ र प्रदेश दुवै हो? लेख्नु, कमेन्ट गर्नुहोस्। ल, प्रदेश तह है, प्रदेश तह हामी पुसबिउ भन्छौँ, पुसबिउ भन्छौँ है, ठिक छ। ल, पुस भनेको के हो त? ल भन्नुहोस् त। पुस्तकालय, सङ्ग्रहालय हैन, त्यसै गरी प्रदेश विश्वविद्यालय र उच्च शिक्षा प्रदेशलाई हो। स्थानीय आमा भन्छौँ, आधारभूत र माध्यमिक शिक्षा हो, ठिक छ। सङ्घीय तहलाई केन्द्रीय विप्र विमानी केपी भन्छौँ, केन्द्रीय पुस्तकालय हैन, विश्वविद्यालय मापदण्ड नियमन। ल, शिक्षक सेवा आयोगको अध्यक्ष पदमा नियुक्त हुन नेपाल सरकारको विशिष्ट श्रेणीमा कति वर्ष सेवा गरेको हुनुपर्छ भनेको छ। यो कति वर्ष हो? 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्ष। अध्यक्ष पदमा नियुक्त हुनको लागि विशिष्ट श्रेणीमा जम्मा 5 वर्ष है त। सदस्यका लागि शिक्षा तथा कानुनमा, यो सदस्यका लागि है त, सदस्यका लागि शिक्षा तथा कानुन क्षेत्रमा कति भन्दा 15 वर्ष। स्थानीय सरकार सञ्चालन 2074 अनुसार शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकासको काम कर्तव्य अधिकार को भित्र पर्छ भनेको छ। हेर्नुहोस् है साथीहरूले, स्थानीय सरकार सञ्चालन 2074 6 को महिना 29 गते प्रमाणीकरण भयो। 11 को 2 को जमा शिक्षा सम्बन्धी व्यवस्था छ, अधिकार 23वटा छन्, यो जान्न पर्यो। र यसमा शिक्षक कर्मचारीको तालिम र क्षमता गापा नपालाई, ठिक छ, तालिम र क्षमता सम्बन्धी गापा नपालाई है। अब हामी 50मा गयौँ। शिक्षा ऐन 2028, शिक्षा ऐन 2028मा कति दफाको व्यवस्था गरिएको छ भनेको छ। 20 दफा, 22 दफा, 21 दफा, 35 दफा। ल लेख्नुहोस्, शिक्षा ऐन 2028मा कतिवटा दफाको व्यवस्था गरिएको छ? ल भन्नु त, कतिवटा दफा? शिक्षा ऐन 2028मा कतिवटा दफा? 21वटा दफा है त, 21वटा दफा। यो शिक्षा ऐन 2028 कहिले जारी भयो? 2028 साल 5 को महिना 24 गते। यो 9 पटक संशोधन, 9 पटक संशोधन, पहिलो संशोधन 2033 सालमा है त, कार्तिकको 4 गते, र नवौं संशोधन 2074 साल हैन 7 को महिना 6 गते भएको हो भन्ने कुरा साथीहरूले बुझ्नु होला। ल कति मिलाउनु भयो साथीहरू, कति मिलाउनु भयो ल भन्नुहोस् त। ल साथीहरूले कमेन्ट गर्नु होला कति मिलाउनु भयो। र सबै साथीहरूले सक्रिय सहभागिताको लागि साथीहरूलाई मैले धन्यवाद दिन चाहेँ। र दैनिक रूपमा कक्षा लिनको लागि साथीहरूले यहाँ हैन दैनिक रूपमा कक्षाहरू सञ्चालन भइरहेका छन्। गुरु मन्त्रको यो प्लेटफर्मदेखि कक्षा लिनको लागि साथीहरूले यो नम्बरमा सम्पर्क गर्नु है। यो नम्बरहरूमा साथीहरूले सम्पर्क गर्नुहोला। दैनिक रूपमा परीक्षा पनि दिनुहोला। गुरु मन्त्रको पेजलाई फलो गर्नुहोला। ईश्वरी प्रसाद पाण्डे सरको पेजलाई पनि फलो गर्नुहोला। त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त, परीक्षा पनि दिन सक्नुहुन्छ, नतिजा पनि आउँछ, सबै कुरा हुन्छ है त। ल सबै साथीहरूलाई मैले सक्रिय सहभागिताको लागि धन्यवाद, धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूको प्रशिक्षक ईश्वरी प्रसाद पाण्डे सर पनि भोलि फेरि पुनः सेट 53को फिडब्याक लिएर उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि बिदा भएँ। धन्यवाद, thank you.